So hello everyone, welcome back to the channel. तपाईहरुलाई फेरि पनि एउटा नयाँ भिडियोमा स्वागत छ। आजको भिडियोमा चाहिँ हामी मेक्स्ट स्कलरसिपको बारेमा चाहिँ कुरा गर्नेवाला छौँ, यानि मेक्स्ट स्कलरसिप 2025 र 2026 को बारेमा चाहिँ हामी कुरा गर्नेवाला छौँ। अब धेरैजसो विद्यार्थीहरूलाई चाहिँ जापान आउन मन लागेको त हुन्छ, तर उनीहरूसँग चाहिँ त्यस्तो फाइनेन्सियल सपोर्ट चाहिँ हुँदैन, यानि अब त्यत्रो लगानी गरेर चाहिँ यहाँनिर जापानमा आउने पैसा चाहिँ हुँदैन। तर मेक्स्ट स्कलरसिपले चाहिँ कस्तो गर्छ भन्दाखेरि तपाईँहरूलाई फ्रीमै यहाँनिर जापानमा ल्याउने र ल्याउने मात्रै होइन, तपाईँहरूलाई पकेट खर्च दिने, तपाईँहरूको ट्युसन फी भरिदिने, तपाईँहरूको होस्टेल खर्च गरिदिने, घुम्ने फिर्नेको सबै एलाउन्सेस भत्ताहरू चाहिँ तपाईँहरूलाई दिइरहेको हुन्छ। त्यही भएको हुनाले धेरैजसोमा चाहिँ अब यो मेक्स्ट स्कलरसिप चाहिँ एकदमै युमे छ, यानि एकदमै फेमस छ। सबै विद्यार्थीहरूले चाहिँ मेक्स्ट स्कलरसिपको बारेमा चाहिँ बुझ्न खोजिरहेको हुन्छन् र मलाई पनि अब थुप्रो मेक्स्ट स्कलरसिपको बारेमा चाहिँ कमेन्ट आएर चाहिँ बनाइदिनु भनिसकेपछि चाहिँ म आज यो भिडियो चाहिँ तपाईँहरूको लागि बनाइदिँदैछु। अब मेक्स्ट स्कलरसिप अब देख्दा जति सजिलो देखे पनि अब भित्री चाहिँ अब अलि कम्प्लिकेटेड चाहिँ छ। त्यही भएको हुनाले चाहिँ अलि राम्रोसँग चाहिँ ध्यान दिएर यो भिडियोलाई चाहिँ हेर्नुहोला, नबुझेको पार्टलाई चाहिँ फेरि पछाडि गरेर चाहिँ हेर्न सक्नुहुन्छ र बाँकी रहेको चिजहरू चाहिँ अब भिडियोमै बुझौँ। अब हामी भिडियोतर्फ लागौँ। सुरुमा चाहिँ हामी मेक्स्ट स्कलरसिप भनेको चाहिँ के हो भनेर त्यसको बारेमा एकदमै सिम्पल तरिकाले बुझौँ। मेक्स्ट स्कलरसिप भनेको चाहिँ यहाँको जापान सरकारबाट फन्डेड भएको एउटा स्कलरसिप प्लेटफर्म हो, जुनमा चाहिँ तपाईँहरूको सबै खर्च, यानि तपाईँहरूको ट्युसन फी, तपाईँहरूको होस्टेल फी, तपाईँहरूको युनिभर्सिटीको फी, तपाईँहरू पढेको फी, तपाईँहरू घुम्ने फी, सबै कुरा भनेको चाहिँ यहाँको जापान सरकारले चाहिँ तपाईँहरूको खर्च चाहिँ उठाउने गर्छन्। र अब यो खर्च उठाउने भन्ने बित्तिकै अब त्यो क्रेडिट कार्डबाट अब कार्ड स्वाइप गरेर ल आज मैले यति खर्च गरेँ, आज त्यति खर्च गरेँ भनेर त्यसरी खर्च उठाउने चाहिँ होइन। तपाईँहरूलाई चाहिँ महिनै पछि चाहिँ जापान सरकारले चाहिँ तपाईँहरूलाई भत्ताहरू दिने गर्छ। अब जस्तै तपाईँहरू चाहिँ अन्डर ग्रेजुएटेड हुनुहुन्छ, यानि 11-12 ब्याचलरमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई चाहिँ लगभग 1,12,000देखि 1,20,000 जतिको चाहिँ एभरेजमा चाहिँ तपाईँहरूलाई महिनामा चाहिँ सरकारले चाहिँ भत्ता दिन्छ भने तपाईँहरू यदि अब मास्टर्स र पिएचडीको लागि चाहिँ गर्दै हुनुहुन्छ भने चाहिँ त्योबाट चाहिँ तपाईँहरूलाई 10देखि 15,000 चाहिँ अझै बढी भत्ताहरू चाहिँ तपाईँहरूलाई जापान सरकारले चाहिँ दिने हुन्छ। जस्तै मैले तपाईँहरूलाई चाहिँ अब दुईवटा फरक फरक एमाउन्टहरू भने त्योमा चाहिँ तपाईँहरू झुकिन पर्दैन। त्यो भनेको चाहिँ तपाईँहरूको लेभलको हिसाबले चाहिँ तपाईँहरूलाई पैसा दिने हो। जस्तै तपाईँहरू चाहिँ 10 कक्षामा पढ्दै हुनुहुन्छ भने तपाईँहरूलाई महिनामा 10,000 रुपियाँ दिन्छ भने तपाईँ चाहिँ 12 कक्षाको अथवा ब्याचलरको विद्यार्थी हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई त्यही हिसाबले अब 15,000 20,000 चाहिँ त्यसरी दिने गर्छ। यानि तपाईँहरूको लेभल हिसाबले चाहिँ तपाईँहरूलाई जापान सरकारले चाहिँ पैसा दिन्छ महिनामा भत्ता चाहिँ। र प्रायःजसो विद्यार्थीहरूले यहाँनिर मेक्स्ट स्कलरसिपमा आएर पनि अब के गर्छन् भन्दाखेरि सकेसम्म उनीहरूले चाहिँ खर्च चाहिँ अलिक कम गर्छन् र बाँकी रहेको खर्च भनेको चाहिँ उनीहरूले अब हल्का सेभ गरेर 20-30 हजार 30-40 हजार रुपियाँ चाहिँ नेपालतिर नि पठाइरहेको हुन्छन्। र मेक्स्ट स्कलरसिपमा भनेको चाहिँ नेपालबाट मात्रै आउने होइन, सबै देश विदेशबाट आउने भएको हुनाले चाहिँ अब इन्डियनहरू पनि आउने गर्छन् र इन्डियनहरूले गर्ने पनि त्यही हो, उनीहरूले हल्का खर्च घटाएर चाहिँ जे होस् उनीहरूले आफ्नो देशमा मम्मी बुवाहरूलाई चाहिँ ल 30-40 हजार रुपियाँ भनेर चाहिँ उनीहरूले त्यसरी मेक्स्ट स्कलरसिपमा आएर पनि पैसा पठाइरहेको हुन्छ। अब चाहिँ हामी इलिजिबिलिटी बुझौँ, यानि हामीलाई योग्यता चाहिँ के के चाहिन्छ यो मेक्स्ट स्कलरसिपको फर्म भर्न भनेर त्यसको बारेमा बुझौँ। सुरुमा तपाईँहरू चाहिँ यदि अन्डर ग्रेजुएटेड हुनुहुन्छ, यानि तपाईँहरूले चाहिँ युनिभर्सिटीबाट चाहिँ अझै पनि ग्रेजुएसन यानि विश्वविद्यालयमा चाहिँ तपाईँहरू पढ्नु भएको छैन, तपाईँहरू चाहिँ 11-12 अथवा ब्याचलर्समा हुनुहुन्छ भने चाहिँ तपाईँहरूको मार्कसिटमा चाहिँ यानि फाइनल एक्जामको मार्कसिटहरूमा चाहिँ सब्जेक्टहरूमा चाहिँ थोरैमा पनि तपाईँहरूको बी प्लस अथवा बी चाहिँ हुनैपर्छ। तपाईँहरूको सी र डी भएर चाहिँ त्यहाँनिर थोरै तपाईँहरूको डकुमेन्टेसन चाहिँ विक हुन सक्ने चाहिँ धेरै नै सम्भावना हुन्छ। किन भन्दाखेरि अब मेक्स्ट स्कलरसिप भनेको अब एक दुईजनाले हाल्ने होइन, यो दुनियाँभरिको सबै विद्यार्थीहरूले चाहिँ जे होस् मेक्स्ट स्कलरसिपको लागि चाहिँ फर्म भर्ने भएको हुनाले चाहिँ त्यहाँनिर चाहिँ कम्पिटिसन एकदमै हाई हुन्छ। र यो बिचमा तपाईँहरूलाई अब यदि मेरो मार्कसिटमा त म त फेल भएको छु भन्ने जस्तो लाग्छ भने तपाईँहरू फेल भएर चाहिँ खासै त्यस्तो असर चाहिँ पर्दैन। तर पनि जस्तै मैले तपाईँहरूलाई अघि भनिहालेँ, तपाईँहरूको डकुमेन्टेसन चाहिँ अलि विक भइदिन्छ। जस्तै अब हाम्रो नर्मली स्टुडेन्ट भिजामा एप्लाई गर्ने बेलामा हाम्रो अब फाइनेन्सियल डकुमेन्ट चाहिँ कम देखायो भने, यानि हाम्रो 15-20 लाख रुपियाँ मात्र देखायो भने हाम्रो पैसा चाहिँ कम देखिन्छ, जुनले गरेर हल्का डकुमेन्टेसन चाहिँ अलि भनौँ न विक देखिन जान्छ भने त्यसरी नै तपाईँहरूको यदि सब्जेक्टमा पनि अब कुनैमा तारा लागेको छ, कुनैमा ग्रेड राम्रो आएको छैन भने चाहिँ तपाईँहरूको त्यहाँनिर थोरै डकुमेन्टेसन चाहिँ अलि विक हुनसक्छ, तर तपाईँहरूले एप्लाई गर्नै नसक्ने भन्ने चाहिँ हुँदैन। र तपाईँहरूले स्क्रिनमा चाहिँ एउटा चार्ट चाहिँ देखिरहनु भएको होला, योबाट पनि तपाईँहरूले अन्दाजा लगाउन सक्नुहुन्छ कि राम्रो ग्रेड हुनेलाई चाहिँ अलि हाई चान्सेस हुन्छ भने अलि लोवर ग्रेड हुनेहरूलाई, फेल भएकोहरूलाई चाहिँ अलि कम कम चान्सेसहरू चाहिँ हुँदै जान्छ भनेर। र हामी चाहिँ यसको अब फिल्ड अफ स्टडीहरू चाहिँ के के हुन्छ भनेर त्यसको बारेमा बुझौँ। अब फिल्ड अफ स्टडी भनेको चाहिँ तपाईँ यहाँनिर मेक्स स्कलरसिपमा चाहिँ के पढ्छु भनेर आउने भनेर त्यसको बारेमा बुझौँ। अब जस्तै हामी यहाँ स्टुडेन्ट भिजामा आउने बेलामा चाहिँ अब जस्तै म बिजनेस पढ्छु, म होटेल म्यानेजमेन्ट पढ्छु, म चाहिँ जिदोसिया यानि अटोमोबाइल पढ्छु, म खाइगो पढ्छु भनेर, जस्तै हामी एज केयरहरू पढ्छौँ भनेर यसरी पढ्छौँ भनेर आइरहेको हुन्छौँ भने हामीले नि यस्तो मेक्स स्कलरसिपमा चाहिँ अब म यो पढ्छु भनेर चाहिँ हामीले आफ्नो एउटा फिल्ड अफ स्टडी चाहिँ त्यहाँनिर चाहिँ डिक्लेयर गर्नुपर्ने हुन्छ। जस्तै यदि तपाईँहरू चाहिँ अब ब्याचलर्समा हुनुहुन्छ, first year, second year, third इयरमा, अब तपाईँहरू मास्टर्समै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले सिम्पली के बुझ्नु भन्दाखेरि तपाईँहरूले एक लेभल अप गरेर चाहिँ तपाईँहरूले आफ्नो जे होस् एप्लाई चाहिँ गर्नुपर्ने हुन्छ। जस्तै तपाईँहरू चाहिँ अहिले ब्याचलर्सको स्टुडेन्ट हुनुहुन्छ भने चाहिँ तपाईँहरूले मास्टर्सको लागि चाहिँ एप्लाई गर्नुपर्छ। तपाईँहरू मास्टर्सको हुनुहुन्छ भने चाहिँ तपाईँहरूले पिएचडीको लागि चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ। सिम्पली त्यही हो, एक कक्षामा हुनुहुन्छ भने दुई कक्षाको लागि एप्लाई गर्नुपर्छ भने दुईमा हुनुहुन्छ भने तिन, त्यसरी नै अब जे होस् तपाईँहरूको एक लेभल बढाएर चाहिँ तपाईँहरूले एप्लाई गर्नुपर्ने हुन्छ। र सँगसँगै तपाईँहरू चाहिँ अब मेक्स स्कलरसिपमा चाहिँ यहाँनिर जापान आइसकेपछि तपाईँहरू चाहिँ कुन सब्जेक्ट लिने भनेर त्यो चाहिँ तपाईँहरू आफै चुज गर्नुपर्ने हुन्छ। यति बुझ्नुहोस्, मेक्स स्कलरसिपमा चाहिँ तपाईँहरूलाई एमबिबिएस बाहेक सबै कोर्सहरू हुन्छ। यानि जस्तै तपाईँहरू माङ्गाहरू बनाउनुहुन्छ, एनिमीहरू बनाउनुहुन्छ होइन, तपाईँहरू इन्जिनियरिङ पढ्नुहुन्छ, तपाईँहरू यहाँनिर फार्मेसी पढ्न चाहनुहुन्छ, केमा चाहिँ तपाईँहरूको क्योमी यानि केमा चाहिँ तपाईँहरूको इन्ट्रेस्ट छ, तपाईँहरूले चाहिँ त्यो फिल्ड चाहिँ चुज गर्न सक्नुहुन्छ। एमबिबिएस बाहेक यानि डक्टरीको कोर्स बाहेक तपाईँहरू सबै कुरा चाहिँ यहाँको दाइगाकु यानि युनिभर्सिटीमा चाहिँ मेक्स स्कलरसिपबाट चाहिँ फ्रीमा पढ्न पाउनुहुन्छ। र अब चाहिँ हामी यो मेक्स स्कलरसिपको चाहिँ सेलेक्सन प्रोसेस चाहिँ के कसरी हुन्छ, हामीले कसरी डकुमेन्टहरू हाल्छौँ, एप्लिकेसन फर्महरू चाहिँ के कसरी गर्छौँ, हामीलाई के के डकुमेन्टहरू रिक्वायर्ड हुन्छ भनेर त्यसको बारेमा बुझौँ। सुरुमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिर यो जापान नेपाल एम्बेसीमा चाहिँ त्यहाँनिर नोटिस आउने गर्छ कि अब हामी चाहिँ मेक्स स्कलरसिपमा चाहिँ विद्यार्थीहरू लिँदैछौँ, तपाईँहरूले आफ्नो देशको विद्यार्थीहरूलाई चाहिँ नोटिस गरिदिनु होला भनेर चाहिँ यसरी हाम्रो नेपालको एम्बेसीमा चाहिँ जापानबाट चाहिँ मेक्स स्कलरसिपको लागि चाहिँ खबर आउने गर्छ। र मेक्स स्कलरसिपको एप्लिकेसन फर्म खुल्ने समय भनेको चाहिँ लगभग हरेक वर्षको अप्रिल इन्टेकमा चाहिँ यो मेक्स स्कलरसिपको चाहिँ खुलिरहेको हुन्छ। अब हरेक वर्षको अप्रिल इन्टेक भन्नुको मतलब चाहिँ के भन्दाखेरि अब यो 2025 को अप्रिल इन्टेक त गइसकेको छ, त्यही भएर यो 2025मा चाहिँ हामी सम्भव भएन। अब हामीले भर्ने भनेको चाहिँ हामीले 2026मा चाहिँ यो एप्लिकेसन फर्म चाहिँ भर्ने हो र खुल्छ पनि अब यो 2026 को चाहिँ अप्रिलतिर। र हामीले चाहिँ यसैसँगै एम्बेसीमा गएर बुझिसकेपछि ल अब यो मेक्सको लागि चाहिँ एप्लिकेसन फर्महरू चाहिँ खुल्दैछन् रे भनेर हामीले अब नेक्स्ट इयर चाहिँ थाहा पाइसकेपछि हामीले सुरुमा चाहिँ यिनीहरूको एप्लिकेसन फर्म चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। एप्लिकेसन फर्म भनेको चाहिँ तपाईँहरूले एम्बेसीबाटै पाउनुहुन्छ या तपाईँहरूले अहिले स्क्रिनमा चाहिँ एउटा फोटो चाहिँ देखिरहनु भएको छ होला के कसरी चाहिँ एप्लिकेसन फर्महरू भर्ने हो, त्यसको प्रोसिजर चाहिँ के कस्तो हुन्छ भनेर। र तपाईँहरूलाई म सँगसँगै यो एम्बेसीको लिङ्क पनि यो डिस्क्रिप्सनमा चाहिँ राखिदिनेवाला छु, त्यहाँनिरबाट पनि तपाईँहरूले चेक गरेर यहाँनिर स्क्रिनमा भएको प्रोसेस अनुसारले चाहिँ तपाईँहरूले आफ्नो एप्लिकेसन फर्म चाहिँ भर्नुपर्ने हुन्छ। अब त्यसमा त्यस्तो खासै त्यति गाह्रो चाहिँ केही पनि हुँदैन, तपाईँहरूको नाम, तपाईँहरूको पास आउट अनि के कति पढेको लेखेको भनेर त्यहाँनिर त्यस्तो भर्नुपर्ने हो। जे होस् अब एउटा नर्मल विद्यार्थीले सकिहाल्छ। र तपाईँहरूलाई चाहिँ एप्लिकेसन फर्म सँगसँगै केही तिन चारवटा अझै डकुमेन्टहरू पनि चाहिने हुन्छ। जस्तै तपाईँहरू चाहिँ कुन फिल्डको लागि चाहिँ अब जापानमा पढ्न चाहनुहुन्छ, यानि अब इन्जिनियरिङ भइहाल्यो, त्यसपछि माङ्गा साङ्गा भयो, एनिमेसनहरू भयो, तपाईँहरूको क्योमी यानि तपाईँहरूको फिल्ड अफ इन्ट्रेस्ट चाहिँ के हो त्यसको लागि पनि तपाईँहरूले एउटा डकुमेन्ट चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। र सँगसँगै तपाईँहरूले अब आफ्नो मेडिकल चेकअपहरू पनि गराउनु पर्ने हुन्छ, यानि अब डक्टरको प्रिस्क्रिप्सनबाट चाहिँ यो विद्यार्थीमा चाहिँ त्यस्तो केही रोगसोगहरू चाहिँ छैन भनेर त्यसरी तपाईँहरूले एउटा डकुमेन्ट पनि पेस गर्नुपर्छ। र सँगसँगै तपाईँहरूको आफ्नो प्रिन्सिपलबाट यानि अब तपाईँहरू ब्याचलर्समा हुनुहुन्छ, मास्टर्समा हुनुहुन्छ, केमा हुनुहुन्छ, तपाईँहरूको प्रिन्सिपलहरूबाट नि एउटा रेकमेन्डेसन लेटर चाहिँ चाहिने हुन्छ।
यानि अब यो विद्यार्थी चाहिँ यसरी अब मेक्सको लागि चाहिँ जान खोजिरहेको छ, विद्यार्थी एकदमै राम्रो छ, उसको स्कुलको एटेन्डेन्स पनि एकदमै राम्रो छ, कहिले पनि ढिलो हुँदैन, कहिले पनि उसले क्लासेसहरू चाहिँ मिस गर्दैन भनेर यसरी एउटा क्यारेक्टर सर्टिफिकेट जस्तो जे होस् प्रिन्सिपलबाट चाहिँ तपाईँहरूले एउटा आफू पढिरहेको ठाउँबाट चाहिँ एउटा डकुमेन्ट बनाउनु पर्ने हुन्छ। र त्यो सँगसँगै तपाईँहरूले लास्टमा चाहिँ आफ्नो पासिङ सर्टिफिकेट, यानि तपाईँहरू 11, 12, ब्याचलर्स, मास्टर कति पास हुनुहुन्छ त्यसको चाहिँ तपाईँहरूलाई सर्टिफिकेट चाहिने हुन्छ। र यो डकुमेन्टेसनमा चाहिँ जे होस् तपाईँहरू आत्तिन चाहिँ पर्दैन, किन भन्दाखेरि तपाईँहरूले त्यो एम्बेसीको जुन लिङ्क छ त्यो लिङ्कमा चाहिँ तपाईँहरूले के के रिक्वायर्ड डकुमेन्ट हुन्छ भनेर चाहिँ तपाईँहरूले सबै पाउनुहुन्छ। र यो डकुमेन्ट भनेको चाहिँ मैले अब एज अ रिसर्चबाट निकालेको अब के के चाहिन्छ भनेर त्यो वाला डकुमेन्ट हो। तपाईँहरूको केसमा चाहिँ अब एउटा दुईवटा डकुमेन्ट चाहिँ तलमाथि हुनसक्छ। त्यही भएको हुनाले मेक्स स्कलरसिप भनेको चाहिँ इन्डिभिजुअलले नै गर्ने हो। त्यही भएको हुनाले तपाईँहरू पनि अगाडि बढेर चाहिँ जे होस् बुझ्न पर्ने हुन्छ। अब हाम्रो कन्सल्टेन्सीमा त अब स्टुडेन्ट भिजाको लागि त अब 90% काम त अब कन्सल्टेन्सीले नै गरिदिने हुन्छ। त्यही भएर हामीलाई खासै त्यस्तो चासो हुँदैन भने चाहिँ जस्तो यो मेक्स स्कलरसिपहरू भनेको चाहिँ हामी आफै जिबुन्दे यानि सेल्फ गर्नुपर्ने हुन्छ। त्यही भएको हुनाले तपाईँहरूले एउटा माध्यमबाट मात्रै होइन, तपाईँहरूले हजारौँ माध्यमबाट चाहिँ बुझी पनि रहनुपर्ने हुन्छ यो मेक्स स्कलरसिपको बारेमा। र तपाईँहरूले चाहिँ सबै आफ्नो डकुमेन्टहरू चाहिँ प्रिपेयर गरिसकेपछि यानि हाम्रो खुल्छ त कहिले, हाम्रो अप्रिलमा खुल्छ र हामीले सबै सबमिट गर्नुपर्ने भनेको चाहिँ हामीले मेतिर यानि एक महिनाभित्रमा चाहिँ हामीले यो सबै काम चाहिँ गरिसक्नुपर्ने हुन्छ। र मेक्स स्कलरसिपको चाहिँ लास्ट डेडलाइन भनेको चाहिँ तपाईँहरूलाई मे महिनातिर हुन्छ, यानि मे महिनाभित्रमा चाहिँ तपाईँहरूले यो सबै बनाएको डकुमेन्टहरू चाहिँ सबमिट गरिसक्नुपर्छ एम्बेसीमा। र तपाईँहरूको चाहिँ यो डकुमेन्ट सबमिट भइसकेपछि चाहिँ तपाईँहरूको दुईवटा टाइप्सको चाहिँ उनीहरूले एक्जाम चाहिँ लिने गर्छ। एउटा चाहिँ रिटर्न एक्जाम हुन्छ भने एउटा तपाईँहरूको चाहिँ इन्टरभ्यू हुन्छ, यानि जापानिजहरूसँग चाहिँ लाइभ इन्टरभ्यू हुन्छ। र यो रिटर्न एक्जाममा मोस्ट कमन सोधिने सब्जेक्ट भनेको चाहिँ तपाईँहरूलाई जापानिज, इङ्ग्लिस र म्याथमेटिक्सबाट हो। र बाँकी अब तपाईँहरूको फिल्ड अफ स्टडीको आधारमा पनि त्यहाँनिर सब्जेक्टहरू चाहिँ एड हुने गर्छ। जस्तै अब तपाईँहरू चाहिँ एग्रिकल्चर पढ्न चाहिँ यहाँ जापान आउँदै हुनुहुन्छ भने त्यहाँनिर तपाईँहरूलाई बायोलोजी प्लस केमिस्ट्री चाहिँ एड हुने गर्छ। र यदि तपाईँहरू चाहिँ अब इन्जिनियरिङ पढ्न आउँदै हुनुहुन्छ भने चाहिँ इन्जिनियरिङमा तपाईँहरूलाई फिजिक्स चाहिँ एड हुन्छ, यानि यो तिनवटा चाहिँ बेसिक सब्जेक्ट भयो। र त्यसमा चाहिँ तपाईँहरूको फिल्ड अफ स्टडीको आधारमा चाहिँ त्यहाँनिर बाँकी रिटर्न एक्जाममा चाहिँ सब्जेक्टहरू चाहिँ थपिने गर्छ। बेसिक सब्जेक्टहरूबाट चाहिँ मोन्दाईहरू क्वेसनहरू निकालेर चाहिँ तपाईँहरूलाई रिटर्न एक्जाममा चाहिँ सोधिने गरिन्छ। र तपाईँहरूले रिटर्न एक्जाम दिइसकेपछि फेरि तपाईँहरूको अर्को इन्टरभ्यू पनि हुन्छ। अब इन्टरभ्यूको लागि चाहिँ तपाईँहरूलाई त्यहाँनिर एकजना नेपाली हुन्छ र एकजना जापानिज हुन्छ। त्यहाँनिर चाहिँ उनीहरूले सोध्छ किन जान खोजेको, यस्तो अब सेम हाम्रो यो स्टुडेन्ट भिजाको जस्तै लगभग लगभग हो। इन्टरभ्यूमा तिम्रो फिल्ड अफ इन्ट्रेस्ट चाहिँ के हो, किन तिमीले यो एग्रिकल्चर, किन इन्जिनियरिङ रोज्यौ, किन जापान जान चाहँदैछौ भनेर चाहिँ यसरी उनीहरूले चाहिँ कुराहरू सोध्ने गर्छन्। र तपाईँहरूलाई यो रिटर्न एक्जाम र इन्टरभ्यू चाहिँ जुन जुलाईमा पर्ने गर्छ। जस्तै अब हाम्रो अप्रिलदेखि मार्चसम्म चाहिँ यता एप्लिकेसन फर्मको लागि समय लाग्छ भने यता जुन जुलाई भनेको चाहिँ हाम्रो यो इन्टरभ्यू र रिटर्न एक्जाम दिनमा चाहिँ जाने गर्छ। र यसको रिजल्ट भनेको चाहिँ डिसेम्बरमा आउने गर्छ। बाँकी अन्डर ग्रेजुएटेड स्टुडेन्टहरूलाई त खासै त्यति मतलब त हुँदैन, तर यदि तपाईँहरू चाहिँ अब मास्टर्सको स्टुडेन्ट हुनुहुन्छ भने तपाईँहरूले जापानको युनिभर्सिटीबाट चाहिँ प्रोफेसरको एउटा एप्रुभल पनि लिन पर्ने हुन्छ। प्रोफेसरलाई चाहिँ म्यासेज गरेर सर प्लिज मलाई तपाईँहरूको युनिभर्सिटीमा लिनु न भनेर त्यसरी मेल गर्दै तपाईँहरू चाहिँ कुरा गर्ने पर्ने हुन्छ। र योमा नि तपाईँहरूलाई थोरैमा पनि 1 देखि 2 महिना जति चाहिँ लाग्ने हुन्छ। अब अन्डर ग्रेजुएटेड विद्यार्थीहरूलाई चाहिँ त्यस्तो केही मेल गर्नु पर्दैन भने यानि इन्टरभ्यू दिएर आनन्दले अब आफ्नो रिजल्ट कुरेर बस्नुपर्छ भने मास्टर्सको विद्यार्थीहरूलाई चाहिँ जे होस् प्रोफेसरसँग चाहिँ एक्सेप्टेन्स लेटर चाहिँ मगाउन पर्ने हुन्छ यता जापानी युनिभर्सिटीबाट। र जे होस् मास्टर्सको विद्यार्थीहरूले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि अब अन्डर ग्रेजुएटेडको हिसाबमा चाहिँ अब थोरै डिफिकल्टिज चाहिँ हुन्छ। किन भन्दाखेरि अब प्रोफेसरहरूसँग चाहिँ कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। सर म यस्तो एकदमै आउन चाहन्छु, म धेरै नै पढ्न चाहन्छु, मलाई जापान एकदमै मनपर्छ भनेर चाहिँ यसरी एउटा प्रोफेसरसँग चाहिँ टचमा बसेर चाहिँ त्यो प्रोफेसरले चाहिँ ल हुन्छ ठिक छ यो विद्यार्थी गुड छ भनेर एप्रुभल दिइसकेपछि चाहिँ हामीले त्यो एप्रुभल फेरि अब यता नेपाल एम्बेसीमा चाहिँ बुझाउन पर्ने हुन्छ मास्टर्सको विद्यार्थीहरूको लागि। र यो सबै भइसकेपछि तपाईँहरूको इन्टरभ्यू पनि राम्रो गएपछि रिटर्न एक्जाम पनि राम्रो भइसकेपछि चाहिँ तपाईँहरू सेलेक्टेड हुनुभयो भने चाहिँ तपाईँहरू चाहिँ नेक्स्ट इयर चाहिँ यहाँ जापानमा आउन पाउनुहुन्छ युनिभर्सिटीमा, यानि तपाईँहरूलाई चाहिँ अप्रिल, सेप्टेम्बर र अक्टोबरको सेसन हुन्छ। तपाईँहरूले चाहिँ यो तिनवटा महिनामा चाहिँ यहाँनिर जापानको युनिभर्सिटीमा आएर चाहिँ तपाईँहरूले मेक्स स्कलरसिपबाट चाहिँ पढ्न सक्नुहुन्छ। यति के बुझ्नु पऱ्यो भन्दाखेरि हामीले जति बेला जुन यो प्रोसेसहरू गरिरहेको हुन्छौँ त्यो सबै भनेको चाहिँ नेक्स्ट इयरको लागि हुन्छ। अब जस्तै हामी 2025मा चाहिँ यो मेक्स स्कलरसिपको लागि गरिरहेको छौँ भने हामी जापान चाहिँ 2026मा जान पाउँछौँ। हामी 2026मा मेक्स स्कलरसिपको लागि चाहिँ काम गरिरहेको छौँ भने हामी जापान चाहिँ 2027मा चाहिँ पढ्न पाउँछौँ। यो मेक्स स्कलरसिप चाहिँ कतिको गाह्रो छ त्यसको बारेमा पनि बुझौँ। अब लगभग 4देखि 5 हजारवटा एप्लिकेन्ट्सहरूले चाहिँ अन्डर ग्रेजुएसनमा हाल्छन् र सेलेक्ट हुन्छन् कति, 12देखि 18 जना। र मास्टर्समा चाहिँ तपाईँहरूको 5देखि 8 हजारको बिचमा चाहिँ उनीहरूले एप्लाई गर्छन् भने एप्लाईमा चाहिँ जे होस् सेलेक्टेड हुने भनेको चाहिँ 35देखि 40 जना विद्यार्थीहरू मात्रै हो। बुझ्नु भने एकदमै सङ्ख्या चाहिँ एकदमै लो छ र कम्पिटिसन चाहिँ एकदमै हाई छ। र बाँकी अब तपाईँहरूलाई जापानिज चाहिँ खासै त्यति विधिको चाहिँ इम्पोर्टेन्ट चाहिँ हुँदैन, तर तपाईँहरूलाई एकदमै चाहिने कुरा भनेको चाहिँ तपाईँहरूको बेसिक सब्जेक्टमा चाहिँ नलेज चाहिँ कति छ उनीहरूले त्यो चाहिँ चेक गर्ने हो। अब जापानिज भनेको त पछि तपाईँहरू यहाँनिरको दाइगाकुमा युनिभर्सिटीहरू आइसकेपछि पढ्दै गएपछि चाहिँ बुझ्ने नै हो भन्ने जस्तो पनि हुन्छ। तर तपाईँहरूले अब जापानिज जान्दै नजानेको भन्दा पनि तपाईँहरूले जापानिजको थोरै बेसिक हिरागाना काताकाना नामसाम लेख्न वतासी नो नामाए वा यो यो भनेको भन्न चाहिँ जे होस् तपाईँहरूले जानेको चाहिँ एकदमै बेस्ट हुन्छ। र बाँकी अब यो मेक्स स्कलरसिपको रुटसम्मै पुग्ने हो भने चाहिँ थोरैमा पनि 4देखि 5वटा भिडियो चाहिँ मिनिमममा पनि लाग्छ। किन भन्दाखेरि अब एकातिर सोच्यो भने त्योतिरबाट अब फेरि प्रब्लमहरू आएर अब फेरि अर्को धेरै नै कम्प्लिकेटेड हुँदै जान्छ। त्यही भएको हुनाले चाहिँ भिडियोमा चाहिँ मैले तपाईँहरूलाई मेक्स स्कलरसिपको बारेमा चाहिँ बेसिक भन्दा नि बेसिक लिएर आएको हो। अब यो भिडियोमा चाहिँ राम्रो रेस्पोन्स आयो भने म अब पार्ट 2, 3, 4, 5 जति हुन्छ त्यो पनि बनाइदिन्छु। र भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरेर च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अब हाम्रो 10K family त कम्प्लिट भइसकेको छ। अब चाहिँ जे होस् अब चाँडै युट्युबमा चाहिँ एउटा लिङ्क पनि आउँछ, त्यो लिङ्कमा गएर चाहिँ तपाईँहरूले आफ्नो क्युएनएको लागि भिडियो पनि पोस्ट गर्न सक्नुहुन्छ र त्यो भिडियोको आधारमा चाहिँ मैले तपाईँहरूको एन्सर पनि दिने गर्छु। र अब नेक्स्ट भिडियोमा भेटौँला। हस्त, धन्यवाद।